हामीले सङ्घीयता एकदमै बोझिलो भयो भनेर भनेका छौँ। सङ्घीयता बोझिलो भयो त्यसकारण यसलाई हटाउनुपर्छ, त्यो समाधान होइन। सङ्घीयतालाई छरितो बनाउने चाहिँ समाधान हो। सङ्घीयतालाई छरितो बनाउन चालु खर्च घटाउनु पर्यो। प्रदेश सरकार एउटा मुख्यमन्त्री, एउटा वित्तीय मन्त्री, एउटा प्रशासन मन्त्री, तीनजनाको मात्रै भए हुन्छ। यत्रो म्यानुअल्ली काम गर्नुपर्ने यत्रो ठुलो संरचना आवश्यक छैन। हामीले नेपालको प्रशासनिक संरचनालाई पूर्ण रूपमा डिजिटलाइज गर्यौँ भने नेपालको चालु खर्चको 2/3 कटौती हुन्छ। अब विकास समृद्धिसँग यो पक्ष अभिन्न ढङ्गबाट जोडिएको स्थिति छ, नागरिक स्वतन्त्रतासँग अभिन्न ढङ्गबाट जोडिएको स्थिति छ। त्यसैले यसलाई क्रिएसनमा कसरी प्रयोग गर्ने त्यसको कानुनी प्रष्टता जरुरी छ। यसबाट केही नकारात्मक विषयहरू पनि आएका छन्, यसलाई दुरुपयोग पनि गरिएको छ। दुरुपयोग हुन नदिनका निम्ति नियन्त्रण गर्न खोजियो भने त्यो स्वतन्त्रता खोसिएको मानिनुपर्छ। स्वतन्त्रता खोसेर छिटफुट दुरुपयोग गरिने कुरा बन्द गर्न मिल्दैन। दुरुपयोग गरिने कुरालाई बन्द गर्न अझ यसलाई खुला, फराकिलो र एकदमै स्वतन्त्रताको ग्यारेन्टी गरेर गर्न सकिन्छ।